हेलो नमस्ते, welcome guys. म चाहिँ काठमाडौँमा पानी परेर 6 दिन गाडीको गाडी नै बस्यौँ र फाइनली आइपुगेको छु धरान। र जस्तो भिडियो छ म त्यस्तै राख्न गइरहेको छु है त।
आज 4 बजीको।
हजुर, अनि अहिले कति बज्यो त? अनि 4 बज्यो, खोइ त अनि
त्यो गाडी नै गएन, अनि अर्को गाडीमा सारिदियो।
अझै अर्को गाडीमा?
यो गाडीमा सारिदियो नि त, म त अर्को गाडीमा टिकट काटेर।
अनि के अरे गाडीमै सुत्नुभएको?
अनि कहाँ सुत्नु त? लु जाउँ, घरमा बाहिर छ गेटमा, ढोकामा।
जाउँ बाउ छोरा बाहिर खाएर आउँ है, भित्र अरूलाई डिस्टर्ब हुन्छ।
गाडीमा खानु।
लड्नुहुन्छ है।
रात काट्नै मुस्किल परिसक्यो म त।
है।
यस्तो जानेको भए कि लज होटलमै बस्ने। भोक पनि लागिसक्यो। खाजा खानु पाइनँ।
अहिले त 12 बज्यो, भोक लागेर पनि के गर्नु। अब यहाँ भन्नुपर्छ, यता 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 भन्नुपर्छ।
होइन, बाहिर।
होइन होइन, यता यता खोलिदिन्छ। भाइ भाइ, यहाँ बाजेलाई ऊ भयो अरे,
खानु पऱ्यो।
ढोका खोलिदेऊ त।
पानी र तपाईँ छाता छैन?
छाता छ बाजे, म ल्याउँछु ल।
म पनि बाहिर जानु पर्यो।
भाइले छाता पनि खोइ कहाँ त राख्थ्यो।
पानी त ठुलो आउँदैछ क्यार।
हजुर,
छाता पनि मेरो त उमा सुटकेसमा पर्यो।
हामी चाहिँ हिजो बेलुका 4 बजेदेखि अहिले कति भयो? 11 बजिसक्यो होला, 11 बज्नु आँटिसक्यो है। साथी हामी चाहिँ कहाँ हो?
हामी इटोरी चाहिँ हो।
इटोरी हो। भाइ हामी कहाँ पो?
हामी खै के भन्छ
होइन जाने पो त।
जाने त।
त्यो भाइलाई पनि तानिदिनु पऱ्यो यार, फेमस बनाइदिनु पऱ्यो भ्लगमा। नाम भन त हो, गाडी के भएर नआएको भन त,
म चाहिँ गाडीको स्टाफ हो, खलासी। गाडी ए त गाडीको ट्राफिकले जानै दिएन, अगाडि जाम परेर पुरै उताको गाडी पनि आउनै पाएको छैन अरे। अनि बाटोमा समस्या हुन्छ, पेसेन्जरलाई दिसा पिसाब गर्न खानासानाको लागि समस्या हुन्छ भनेर जानै दिएन ट्राफिकले त गाडी।
कहिले जान्छ त?
अब गाडी त भन्न सकिँदैन त, अब जाम अगाडि पुलिसहरू रोक्यो भने पानी रोक्यो भने जान सक्छ।
अनि यो अब पेसेन्जरलाई होइन, पेसेन्जरलाई चाहिँ के गर्ने त?
अब पेसेन्जरले त अब 1 करोड 20 लाखको गाडीमा आनन्द खोल्ने सिटमा सुत्न पाउनु मौका छ, बेला बेला एसी खोलिदिइरहेको के भन्नु अब।
एसी, अनि एसी त हिजो ढोका खोल्नु त मान्दै थिएन, एसी भन्छु त।
अब निन्द्रा लागिरहेको थियो त, अनि कहाँ ढोका।
हामी चाहिँ अहिले यो दाइ उयो भन त, गाडी नाम
गोमा एयरबस सोफा, VIP sofa,
number,
प्रदेश नम्बर 102 002 ख 0317, Biratnagar to Kathmandu, Biratnagar to Kathmandu चल्छ हाम्रो गोमा एयर सस्पेन्सर हो।
भाइको गाडी चाहिँ
मेरो गाडी यहीँ छ त।
नाम भन्दा नि त गाडीको
मितेरी मितेरी।
नम्बर
जमानादेखिको गाडी, जमानाको गाडी हो नि त, ब्रान्ड हो।
नाम भन्नु त, नाम
1192 मितेरी,
तिम्रो चाहिँ नाम भन न।
मेरो नाम त अनि अब बालेन, बालेन भनेपछि सकिगयो,
बालेन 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 सेकेन्ड बालेन,
बालेन भनेपछि सकिगयो नि।
मितेरीको बालेन भन्ने चिन्छ उसलाई।
मितेरीको बालेन,
भनेपछि म काठमाडौँमा बालेनसँग भेट भएको छु है।
सेकेन्ड बालेनसँग भेट भयो। यस।
भरे हो। फिक्स मलाई फिक्स चाहिँ भन्नु न, भरे हो कि भोलि हो? भोलि हो।
भरे भोलि अब कति कति
भरे 10 बजीसम्म जान्छ अरे त।
बेलुका राति
इन्टरभ्यू लिँदैछ।
दाइको इन्टरभ्यू लिनु दाइ।
हेलो,
ऊ चाहिँ कन्ट्याक्ट सबै भन्नु नि दाइको नाम सबै।
नाम भन न दाइ, भ्लगमा आउँछ फेरि यो।
म बसिरहेको छ भर्खर।
दाइ भ्लगमा आउँछ दाइ, तपाईँको इन्ट्रोडक्सन दिनु
यहाँ हाम्रो स्टाफ दाइहरू।
न। गोमा।
यो चाहिँ गङ्गबुको नयाँ बस पार्क, गाडीहरू सबै यहाँ लाइनमा छ। र यहाँ चाहिँ हाम्रो पार्सलको लागि है चक्लेटहरू, यहाँ चाहिँ है गुडपाकहरू, चक्लेटहरू, कोल्ड ड्रिङ्क्सहरू। दाजु हजुरको नाम?
रामनारायण चौधरी।
यो दोकान गुडपाकहरूको रहेछ है, एकदम फ्रेस हो,
एकदम ताजा, एकदम फ्रेस।
ताजा। यो चाहिँ कुन लोकेसनमा पर्छ?
यो नयाँ बस पार्क गङ्गापुर।
ए, यसको खुल्ने समय
यो खुल्ने 7 बजे, बन्द गर्ने 8 बजे।
बेलुका 8 बजे है।
8 बजे
डेली रुटिन त्यही हो होइन?
त्यही हो।
नभए पुलिस आउँदो रहेछ होइन?
पुलिस आउँदैन।
होइन, हिजो त त्यो गाडीमा आइरहेको थियो, घुमिरहेको।
त्यो त गाडी अब यस्तो भयो, गाडी हिजो त अब गाडी गएन
ए पेसेन्जरको लागि चाहिँ। ए ए
पेसेन्जरको लागि। अब त्यो पनि हिजो यहाँनिर गाडी उठ्यो, हाम्रो यातायातको हिजो उठ्यो।
ए ए तपाईँकोमा राम्रो राम्रो पाउँदो रहेछ है। यसको लोकेसन चाहिँ कहाँ हो दाइ?
ठ्याक्कै यो के अरे गङ्गापुर नयाँ बस पार्क रोटेसन, यो चौधरी स्टोर।
यो दोकानको नाम? हस् त दाइ, धन्यवाद।
रातिको 10 बजे भन्छ, फेरि रातैभरि गाडीको सिटमा पनि फेरि राख्नु भयो भने के गर्नु नि?
हामीलाई त केही हुँदैन, तपाईँहरूलाई त अलिक दुःखै हुन्छ। त्यस्तो चाहिँ बस पार्कको हाल चाहिँ गाडी नगएर बिजोग छ।
टेकुतिर पुरै एक तलामा पानी।
यो चाहिँ अग्रिम बुकिङको लागि यत्रो छ।
भिडियो भइरहेको छ नि यहाँ। 5 घन्टा लागेको छैन, 5 घन्टा लागेको टिकट छैन, टिकट छैन।
किन भाइ?
गृह प्रवक्ताजीलाई, यातायात व्यवस्था विभागका प्रमुखलाई, सडक विभाग यिनी हुन् नि हाम्रा, यी सबैलाई हिजो जानकारी गराएर अग्रिम खोल्नु होइन। अवस्था यो छ, भोलि सडकको कारणले, बाटोको कारणले ग्रामीण क्षेत्रबाट गाडी समयमा यदि आइपुगेन भने टिकट काटेको यात्रुको अवस्था के हुन्छ त्यो कुरा हामीलाई क्लियर पारिदिनुपर्छ। हामीले जिम्मा लिन सक्दैनौँ सडकको कारणले। प्राकृतिक प्रकोप कसैले छेकेर छेकिँदैन, प्राकृतिक प्रकोप हुन सक्छ। यदि प्राकृतिक प्रकोपको कारणले र फेरि वर्षाको कारणले समयमा गाडी यदि आइपुगेन भने यात्रुले टिकट काटेको यात्रुले पनि फिर्ता लिएर पनि जानुपर्ने कन्डिसन पनि नआओस् कामना गर्छौँ। आयो भने त्यो पनि हुनसक्छ। र यात्रुले आज जो टिकट काटेर गइरहनु भएको छ उहाँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि यो सचेत गराएर अनुरोध गर्न चाहन्छु, एक दिन अगाडि जानुभन्दा एक दिन अगाडि, वर्षाको समय छ, एक दिन अगाडि आफ्नो गाडी आएकै आएन भने कन्फर्म गर्न चाहिँ एक दिन अगाडि नागरिक सहायता कक्ष या टिकट जहाँ काटेको छ त्यहाँ सम्पर्क गरेर गर्नुहोला। हामी सञ्चार माध्यम मार्फत पनि यो त जानकारी दिन्छौँ। बाटोघाटो क्लियर भयो भने त आपत्तिको कुरा केही पनि भएन। यात्रुको चाप र परिस्थिति हेरेर जहाँ जहाँको गाडीको सङ्ख्या बढाउनु पर्ने बढाउँछौँ। अहिले के भन्छ, विगतको किसान चाप, सुदूरपश्चिमको यात्रुको धेरै ठुलो चाप हुन्छ। त्यसै गरेर गुल्मी अर्घाखाँचीको चाप हुन्छ, पूर्वतिर पनि चाप हुन्छ, विभिन्न ठाउँमा चाप हुन्छ। चाप भए तापनि मान्छे आजै अग्रिम खोलेकोदेखि मात्रै सिद्धियो होला। सञ्चार माध्यमले के भन्नुहुन्छ, भिडामभिड टिकट सकियो भन्छ। 500 जनाले टिकट लिएर जानुभयो, एकजनाले टिकट पाएको छैन भने त्यो एकजनाको न्युज चाहिँ हाइलाइट हुन्छ कि। यसो चाहिँ नगरिकन सकारात्मक ढङ्गबाट, पोजिटिभ ढङ्गबाट यो असहज अवस्थामा हामी काम गर्दैछौँ। यो असहज अवस्थामा काम गरेको कर्मचारीको सेक्युरिटी, सुरक्षा निकाय र राष्ट्रिय बस ढुङ्गो लगायतका ठाउँहरूमा हामी अधिकतम प्रयास जनतालाई यो राष्ट्रिय महान पर्वमा देश विदेशबाट आउने यात्रुहरूलाई आफ्ना घर गन्तव्यमा पठाउन हामी तयारका साथ एक्सर्साइज हामी गर्दैछौँ। सवारी साधन।
यो भिड चाहिँ अग्रिम बुकिङको लागि लागिएको भिडहरू हो।
बर्थडे नेपालको
बल्ल घामको नाम देखिँदैछ। हाम्रो गाडी चाहिँ। हेलो, यदि तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने अलिकति राम्रो र सस्तो खानाको खोजीमा हुनुहुन्छ भने यो ठिक्क लोट्से मलको अगाडिपट्टि।
दाइ पछाडि कुन खाना हो?
यहाँ चाहिँ सादा खानाको 100 अनि 100को रुम पनि छ। यो ठ्याक्कै यो बङ्गपुर बस पार्कदेखि ठ्याक्कै माथिल्लोपट्टि अपोजिट छ। खाना कस्तो छ भाइ? कति कति? 100। यो चिकनसँग चाहिँ 150 है। मिठो छ। यो होटल चाहिँ लोट्से मलको ट्याक्कै अपोजिट, रोयल गोर्खा होटल।
मेरो नाम अशोक लुइटेल खत्री हो। यो गाडी तपाईँलाई विराटनगर टु काठमाडौँ जाने हो। कसैले जान चाहेमा सम्पर्क नम्बर यसको 9767384190 मा सम्पर्क गर्न सक्नुहुन्छ। गोमा एसी एन्ड सस्पेन्सर गाडी हो यो, विराटनगर टु काठमाडौँ।
आज गइँदैछ, खुसी होइन?
खुसी छ दाइ, खुसी छ, एकदम खुसी छ।
गइयो भने चाहिँ होइन त?
गइयो भने खुसी हुन्छ, तर आज जान्छ होला सायद।
खै हौ, ठिक छौँ हामी सबै?
एकदम एकदम
एकदमै ठिकै हो।
ल, अब यत्रो दिन सँगै बसियो होइन, छुट्टिने बेला ठिकै छ।
अब छुट्टिने बेला आयो।
हामी सोसल मिडियामा बोलाउँला नि होइन।
बोला।
यहाँ हाम्रो गुरुजीहरू, हामी अब छिटै आइँदैछ होइन त? विराटनगर छिटै आइँदैछ होइन त?
तपाईँ एउटा लगाउनु, म दुईवटा, तपाईँ तिनवटा। ल ल, तपाईँ एउटा, तपाईँ राख्नु।
एउटा के हो, तिनवटा एउटा हो। अब हाम्रो गाडी चाहिँ 3 दिनपछि निस्किँदैछ।
37 37 ल।
हस् त, नमस्ते। भिडियो हेरेर साथ दिनुभएकोमा युट्युबलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट है, सेयर पनि गरिदिनुहोस्। भिडियोहरू पनि छ, अहिले आधी हालेको छु, आधी भिडियो अझै आउँछ। त्यतिन्जेलसम्मको लागि धैर्य गरेर बस्नु होला। हस्त नमस्ते।
हामी चाहिँ अब निस्किन आँट्यो बाहिर।
सामान हाल्दैन।